छ भात अनि सलाद, त्यसमा छ दाल, मासु छ, मासु अनि पानी भयो। मसँग यहाँ भात छ, अनि यहाँ चाहिँ मुलाको साग छ, अनि यहाँ फेरि भाँगो र आलस अनि टमाटरको अचार, चटनी छ, चटनी। आज चाहिँ मलाई एकदम भोक लाग्यो, कति खान मन लाग्यो, एकदम छिटो छिटो खान मन लाग्यो। तर त्यो मैले खाएको हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला साथीहरूलाई सब्सक्राइब गर भनेर, नयाँहरू सपोर्ट गर्नु होला। अनि अगाडिको भिडियोमा ठिकै ठिकै छ, अबको भिडियोमा एकदम राम्रो गरिदिनु होला, राम्रोसँग हेरिदिनु होला, भिडियो चाहिँ स्किप नगरिदिनु होला। अनि त्यही हो, आज चाहिँ म मुकबाङ गर्दैछु चिकन फ्राईसँग। अब दाल पनि छ अन्त सबै छ, तर छिटो छिटो चाहिँ खान्न, तर ट्राई चाहिँ गर्छु म छिटो खाने। अब एक्लै भएपछि त्यो हेर्ने मान्छेले खासै मजा पनि आउन्न। खाना चाहिँ म खान्छु, तर हिजो अघिल्लो योभन्दा अगाडिल्लो भिडियोमा चाहिँ एकदम धेरै बोलेको थिएँ र म 2x लानु परेको थियो, आधा घन्टाको भएको थियो भिडियो। आज चाहिँ म त्यति लामो गर्दिनँ अनि त्यति धेरै बोल्दिनँ पनि, खान्छु। आज धेरै छ खानेकुरा, गुवाम गुवाम खान्छु। पानी आइसक्यो मलाई, ल खाने त। खुर्सानी पनि छ यहाँ, पिरो कतिको त आएन यसमा चाहिँ, भात त सेलाएछ त हौ गाइज। वाउ त भन्नै पर्छ नि आफूले पकाएको। मासु नखाने त कुरा आउन। मजाले लिली खान्छु अब, गुवाममा गुवाम। सो अरूले खाएको देख्दाखेरि चाहिँ खान मन लाग्छ कस्तो, आफूले खाँदा चाहिँ अब हेरौँ कस्तो हुन्छ। अनि तपाईँहरूले चाहिँ यो भिडियो हेर्दै गर्दाखेरि खाना खानु भइसकेको छैन भने चाहिँ बसेर खानु होला।
टेन्सन नै बिर्सेछ। रोसै नआउनु क्या कति पैसा। खुर्सानी।
कसरी मोटाइन्छ, कसरी किन मोटाएको भन्ने चाहिँ मलाई चिनीको मान्छेले हेर्दै हुन्छ नि। यसरी खाएपछि मोटाइन्छ बल्ल। भात खान डराउने, खाना खान डराउने, मोटाइने भन्ने। के खाम भयो यता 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 यता।
म त अगाडि।
धनियाँमय थियो, खानै बिर्स्यो। भात यति रह्यो, माम दाल यति बाँकी छ, सलाद चाहिँ यति रह्यो, पानी चाहिँ सकिन्न।
मैले चाहिँ यति हो, धेरै खान सक्दिनँ। यो त खान सक्छु कि भनेको त्यो पनि सकिनँ। नसकेपछि के गर्नु सकिन्छ र, यस्तै हो, नसकेपछि नखाने होइन। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गर्नु अनि सेयर पनि गरिदिनु। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।